5 4 3 2 1 go। Hello, माग्ने राजा भदौको 6 गतेबाट रिलिजमा आउँदैछ र माग्ने राजाको पोस्टर अगाडि हेर्नुहोस् त को छ। केदार घिमिरे माग्ने राजा कुर्सीमा हुनुहुन्छ। यो पोस्टर होइन, यो रियल हो। र अब हामी यो फोटो खिचेपछि हामी साइड साइडको पोस्टर पनि रिलिज गरिहालौँ। केदार दाई त्यत्तिकै बस्नु होला। अब साइड साइडको पोस्टर यताबाट पहिला त सुनै सुनले भरिएको छ, पहेँलो मात्रै छ। भन्नुको अर्थ धनाढ्य माग्ने भन्ने बुझियो। हुन त यति महँगो पारिश्रमिक लिने माग्ने धनाढ्य नै हो होइन। ओके, अब हामी जाउँ फ्रेममा जाउँ बिस्तारै मिलाएर साइड साइडबाट। ओके, फोटो सेसन गरौँ, त्यसपछि हामी बोल्ने क्रमलाई अगाडि बढाउँछौँ। तपाईँहरूलाई माग्ने राजाको पोस्टर कस्तो लाग्यो? कृपया, गजब लाग्यो होइन? सबैजनाले आफ्नो मिडियाबाट भरे बेलुका गएपछि गजबसँग माग्ने राजाको पोस्टरको बारेमा बोलिदिनु होला है त। ओके, भदौको 6 गतेबाट यो सिनेमा आउँदैछ। पहिला भदौको 13मा आउँछ कि 7मा आउँछ कि 10मा आउँछ भन्ने कन्फ्युज थियो, अब चाहिँ क्लियर भयो। भदौको 6 गतेबाट माग्ने राजा रिलिजमा आउँदैछ र सुनै सुनले पुरिएका माग्ने राजा। ओहो, यतिको धनी हुन पाए त म नि माग्ने हुन्थेँ। ओके।
यो पोज त गर्मीलाई मात्रै ठिक छ, अरूलाई त्यति राम्रो देखिएन। बस भनिहाल्नुभयो, बसेँ कति बेर बस्नु अर अर भएर प्यारालाइसिसै होला जस्तो भइसकेको थियो, यता दुखेर यहाँ पनि दुख्दो रहेछ। सर्वप्रथम यो सरस्वतीको मन्दिर प्रज्ञा प्रतिष्ठानमा पाल्नुभएका सम्पूर्ण पत्रकार साथीहरू, त्यसै गरी हाम्रो देशका भविष्यका कोही प्रधानमन्त्री, कोही सिडिओ, कोही गृहमन्त्री, कोही के, उहाँहरूबाटै बन्ने त हो नि होइन। विद्यार्थीहरू हेर्दाखेरि पहिला सामान्य जस्तो लाग्छ न, भोलि पर्सि प्रधानमन्त्री बन्ने उहाँहरूमध्ये नै हो। राम्रो गर्नु होला देशलाई पछि है। अनि हाम्रो चलचित्रका पछि बिर्सिन सक्छ प्राविधिक साथीहरू पनि, पर्दा पछाडि काम गर्नुहुने पनि हुनुहुन्छ यहाँ धेरैजना, उहाँहरू सबैलाई अभिवादन छ। त्यसै गरी लेखकज्यू, निर्माताज्यू, निर्देशकज्यू, त्यसै गरी नायिकाज्यू, यतापट्टि विल्सन भान्जा, निर्माताज्यूसँग निर्देशकज्यूसँग कसरी काम होला के होला भन्ने अलिक पुरानै पहिलेकै हो उहाँ पनि, कसरी हुन्छ होला भन्ने थियो। असाध्यै डाउन टु अर्थ, सबैजनासँग सोधेर सल्लाह गरेर के बेस्ट हुन्छ एकदम राम्रोसँग ड्राइभ गरेर यो हाम्रो माग्ने राजाको यात्रा यहाँसम्म ल्याउनु भएको छ। एकदमै म चाहिँ एकदम धेरै आशावादी छु, एकदम राम्रो चलचित्र बनेको छ। पानी पर्दै गयो भने त छिटो छिटो हुन्छ क्या भाषण फेरि, अलिक फास्ट गर्नु पऱ्यो क्या हो। वर्षा बहिनीसँग काम गरियो, हामी त छक्का पन्जामा पनि काम गरेको थियौँ, एकदमै र वर्षा पनि माथिबाट हुन थाल्यो, तल पनि वर्षा माथि पनि वर्षा। विल्सन भान्जाले धेरैचोटि मेरो तारिफ गरिसक्नु भएको छ, तर उहाँ आफै खारिएको मान्छे, एकदम त्यो सलाई कोर्न मात्रै बाँकी मान्छे, उहाँ आफै ट्यालेन्ट हुनुहुन्थ्यो। त्यो मलाई एकदम लाज लाग्छ उहाँले सधैँ गड फादर के के फादर भनिरहँदाखेरि। अब यसमा धेरै केही भन्नु छैन, भन्नु के छ भने हामीले गर्नुपर्ने मेहनत सक्दो गरेका छौँ, हजुरहरूबाट आशीर्वाद पाऊँ, यति नै हो।
आज भएको छ, एकदम खुसी लागेछ। सबैजना एकदमै चेयरफुल, ह्याप्पी वेदर जस्तै सबैजना देखिराखेको छ। पोस्टर रिलिज भइसकेपछि त झन् सबैजनाको अनुहार एकदमै खुसी देखिएको छ। हामी पनि त्यत्तिकै खुसी छौँ। चलचित्र राम्रो बनेको छ र चलचित्र सफल हुन्छ भन्ने यत्तिको विश्वास डिरेक्टरबाटै आउनु नै यो हाम्रो लागि सबैभन्दा ठुलो एउटा एकदमै पोजिटिभ साइन हो पनि भन्छु म। र यहाँहरू हाम्रो प्रोड्युसर साहब र डिरेक्टर साहबको यो तेस्रो सहकार्य रहेछ, दोस्रो सहकार्य एकदमै हिट सहकार्य पछिको तेस्रो सहकार्य, यसमा सामेल हुन पाउँदाखेरि म पनि एकदमै खुसी भएको छु। र सम्पूर्ण माग्ने राजा टिम, हाम्रो केदार दाई, विल्सन दाई, सम्पूर्ण सामिप्य दाई, सम्पूर्णमा एकदमै धेरै थ्याङ्कफुल छु। र पक्कै पनि चलचित्र भदौ 6 गते रिलिज हुँदैछ। त्यो समयसम्ममा जति पनि मेटेरियल्सहरू, प्रमोसन मेटेरियल्सहरू हामी लिएर आउँछौँ, यहाँहरू सब सम्पूर्णलाई पक्कै पनि मनपर्छ भन्ने हाम्रो विश्वास छ। अझै धेरै रमाइला कुराहरू आउँदैछन् बाहिर चलचित्रको बारेमा, त्यतिन्जेलसम्म यहाँहरू सबैजनाले एकदमै साथ दिनुहुन्छ भन्ने एकदम विश्वास पनि छ। र दाइ अघि त्यो तारिफ मात्रै गरे भए हुन्थ्यो, अलिकति अगाडि थोरै यस्तो पनि हुन्छ नि भन्ने हल्ला चाहिँ नगरे भए हुन्थ्यो जस्तो लाग्यो मलाई।
त्यो गलत हो, जति हल्ला भयो त्यो गलत हल्ला रहेछ भनेर प्रमाण दिएको मैले।
हजुर, thank you so much, thank you so much. उहाँले मलाई यत्तिकै चलचित्रको सेटभरि नै सुटिङ भएको दिनदेखि आजको दिनसम्म पनि अरूले के सोध्छ के भन्छ भन्दा पनि उहाँले एउटा डिरेक्टर भएको हिसाबले यत्तिको पोजिटिभ सपोर्ट मलाई दिइरहनु भएको छ आजको दिनसम्म पनि। त्यो नै मेरो लागि एकदमै ठुलो मोटिभेसन भइरहेको छ अहिले। र यहाँहरू सबैजनालाई एकदमै धेरै धन्यवाद। त्यही नै।
ओके, अब
होइन, अब यो हाम्रो यस प्रज्ञा भवनको प्रज्ञा डबलीमा पाल्नुभएका सम्पूर्ण हाम्रो चलचित्रकर्मी, चलचित्र पत्रकार दाजुभाइ दिदीबहिनीहरू लगायत हाम्रो कलेज पढ्दै गर्नुभएको रातो टाई लाएर बसेको दाजुभाइहरू होइन, तपाईँहरूलाई पनि हाम्रो चलचित्रको पोस्टर कस्तो लाग्यो भनिदिनु होला, मन पऱ्यो परेन यहाँबाट खिचेर साथीहरूलाई पनि भनिदिनु होला। र यो जुन आजको यो विशेष भन्दा पनि विशेष कार्यक्रम हो, विशेष त मेरो लागि किन विशेष छ भने मेरो चाहिँ गडफादर जसको नाममा माग्ने बुढा, उहाँको नाममा सिनेमा बन्दैछ र त्यो सिनेमामा म आफू पनि जोडिएर काम गर्ने जुन अवसर मिलेको छ त्यसको लागि अवसर मिलाइदिनु हुने, मलाई पनि यो अवसर दिनुहुने यस चलचित्रका निर्माता, निर्देशक, राइटर दाई हाम्रो सामिप्य दाई, उहाँलाई पनि विशेष धन्यवाद व्यक्त गर्दछु। र आजको यो चाहिँ खुसीको क्षणमा, यो खुसीको पलमा मैले आफ्नो पनि केही शब्द राख्न पाएँ, त्यसको लागि धन्यवाद व्यक्त गर्दछु। र यति भन्दै विशेष त हाम्रो काकाले नै बोल्नुहुन्छ आज, यो ढल्केर बसेर धेरै गाह्रो भइसक्यो होला, काकाले केही भन्नुहुन्छ भन्ने आशा राख्दै thank you. र चलचित्र हाम्रो 6 गतेबाट आउँदैछ भदौको।
ओके।
नमस्ते। बसेर हुन्छ? बसेर हुन्छ? Thank you विजय भाइ। म लगभग 8 वर्षपछि सिनेमामा फेरि फर्किएको छु। पहिला किस्मत 2 भन्ने फिल्म गरेको थिएँ योभन्दा अगाडि, त्यसपछि अहिले 8 वर्षपछि यो सिनेमा गर्दैछु। मसँग शब्दहरू छैन बोल्ने, मिठा कुरा अथवा आवेगका कुरा, म यस्तो सिनेमा बनाएँ, उस्तो सिनेमा बनाएँ, मैले यस्तो गरेँ भन्ने कुरा मैले त्यो बोल्न चाहन्न, मेरो कामले बोल्ने हो। अहिले यति मात्रै भन्छु, म इमान्दार भएर इमान्दारिताका साथ राम्रो अझ मनपर्ने सिनेमा बनाउने कोसिस गरेको छु। मलाई यो सिनेमा राम्रो बनाउनको लागि, मनपर्ने सिनेमा बनाउनको लागि मलाई जतिले सपोर्ट गर्नुभएको छ सबैलाई thank you. मुनालजीले र मैले यो हाम्रो ह्याट्रिक हो, 3टा फिल्म हो, हामीले 2टा सुपरहिट, आफ्नो मान्छे आफ्नै हुन्छ र श्रीमान श्रीमती, अर्को सुपरहिट फिल्म माग्ने राजा हुन्छ भन्ने हाम्रो विश्वास हो। यो घमण्ड होइन है, फेरि विश्वास हो, विश्वास गर्न पाइन्छ। र त्यसपछि माग्ने राजा, सबैको राजा, हेलो, सबैको राजा, प्रिय राजा केदार घिमिरे, मेरो प्रिय भाइ। स्ट्रगलको बेलादेखि त्यो दुःख, त्यो हामीले गरेको स्ट्रगल, हामी साँची छौँ दुवैजना एकअर्काको। अहिले आएर मैले माग्ने बुढालाई माग्ने राजा बनाएर नेपाली संसारभरिको सिनेमाको पर्दामा उतार्ने कोसिस गरिरहेको छु। र एउटा कुरा मलाई धेरै मित्रहरूले भन्नुभएको छ, ऋषि लामिछानेले माग्ने बुढालाई कि एकदमै बर्बाद पार्ने भयो, शिखरमा पुर्याउने भयो। म विश्वास गर्छु शिखरमा पुर्याउँछु, म शिखरमा पुर्याउँछु। माग्ने बुढा नेपाली सिनेमाको सुपरस्टार हो, छ, अझ योभन्दा माथिको स्टार हुन्छ भन्ने मलाई विश्वास। त्यस्तै वर्षा शिवाकोटी नायिका, मैले आजसम्म वर्षा शिवाकोटीले कति मान्छेले भने दुःख दिन्छ, यो गर्ला के गर्ला धेरैले भनेका थिए। मैले एउटा मान्छे जसले 1 इन्च कुनै पनि दिन दुःख पनि दिएको छैन, मान्नुहुन्छ। आज पनि लगभग आधी घन्टा अगाडि हामीले भनेको, नानी यति बजे आऊ भनेर आधी घन्टा अगाडि उसलाई मैले छिटो बोलाउँदा पनि आएर बसिरहेको थियो। सुटिङमा पनि एभ्रिडे छिटो आएछ, राम्रो काम गरिरहेको छ, कुनै पनि बेला दुःख दिएको छैन। वर्षा शिवाकोटी नेपाली सिनेमाको अहिलेको लागि मेरो लागि सर्वोत्कृष्ट नायिका हो। Wilson Bikram Rai versatile actor, हरेक अभिनय गर्न सक्ने एक्टर। मेरो त सालाजी हो, मेरो त सालाजी पनि हो।
झापालीहरू सबै मेरा साला हुन्, कोही भिनाजु के अरे साला जेठान के के हुन्, उहाँ मेरो सालाजी हो। उहाँको धेरै कामहरूले उहाँ आफूले प्रुफ गरिसक्नु भएको छ। म उहाँको कामप्रति, उहाँको इमान्दारिताप्रति, उहाँको समर्पणप्रति नतमस्तक छु। र सामिपेजी, मैले सुरुमा सामिपेजीलाई धेरै मैले किस्मत टू पनि उहाँले लेख्नु भएको थियो, त्यसपछि फेरि तपाईँले लेख्नुपर्छ भनेर उहाँ कहाँ गएँ, उहाँलाई मुनालजीले र मैले बोलायौँ, काम गऱ्यौँ, एकदमै राम्रो लेखिदिनु भएको छ। सायद अहिले उहाँले लेखेको सबैभन्दा सुपरहिट पैसा कमाएको पनि राम्रो फिल्म यही हुन्छ होला, मेरो पनि यही हुन्छ होला, मुनालजीको पनि यही हुन्छ होला है, हामीलाई त्यो लागिरहेछ। र मलाई अहिले सपोर्ट गर्ने मेरो सिनेमाको एसिस्टेन्ट डाइरेक्टर मेरो भाइहरू, म जो भाइहरू बिना म पूर्ण छैन, अपूर्ण हुन्छु। सुदीप कुँवर कहाँ छ भाइ? सुदीप कुँवर कता हो? योगेन्द्र कार्की, योगेन्द्र खै, मार्लोप खै? म एकदमै सबैजना पछि उहाँहरू बिना म अपुरो छु, मेरो टिम हो त्यो। त्यो भएको हुनाले हाम्रो प्रोडक्सनको भाइ छ त्यहाँ वेद व्यासले पनि सपोर्ट गरेको छ। र सबै टिममा अरू जो जो हुनुहुन्छ, हामीले 81 आज हिजो बेलुका मात्रै राति लगभग 10-11 बजे हामीले यो प्रोग्राम फाइनल गरे हो। हामीले यो ठाउँमा गर्ने, यसरी गर्ने भनेर हामीले सबैलाई बोलाएनौँ पनि। हामीले कति अब 81 बोलाउँदा अप्ठ्यारो होला के होला, उहाँहरू आउनु होला नआउनु होला, अहिले हामी जति उपस्थित हुन्छौँ हामी मात्रै भयौँ, अरूलाई हामीले बोलाएनौँ। त्यो भएको हुनाले जति आउनु भएको छ सबै तपाईँहरू सबैलाई thank you, पत्रकार मित्रहरूलाई thank you. हाम्रो के अरे अनुप दाई सकियो, बिस्तारै बोल्नु, थोरै बोल्नु भन्नुभएको छ, thank you so much Anup भाइ। अब मैले सकेँ। जति आउनु भएको छ पत्रकार मित्रहरू, तपाईँहरू बिना नेपाली सिनेमा कहिले पनि सम्भव छैन। तपाईँहरूले नेपाली सिनेमालाई सम्भव बनाइदिनुहुन्छ, सजिलो बनाइदिनुहुन्छ, प्रचार प्रचार गरिदिनुहुन्छ। तपाईँहरू सबैप्रति नतमस्तक छु। Thank you so much.
फिल्मको बारेमा चाहिँ अब आज अब हामीले फर्स्ट लुक चाहिँ सार्वजनिक गरेका छौँ। यहाँले के कस्तो लाग्छ आफ्नो सामाजिक सञ्जालहरूमा प्रतिक्रिया दिनुहोला, समाचारमा त डेफिनेटली आउँछ नै। अब फिल्मको बारेमा चाहिँ जस्तो अघि प्रड्युसर साहबले भने जस्तो अब हामीले चाहिँ केदार घिमिरे को जुन एउटा खालको रेपुटेसन छ त्यो इमेजलाई चाहिँ हामीहरूले इन्लार्ज गर्ने गरी चाहिँ यो सिनेमा बनाउँ त। उहाँलाई जहिले पनि उहाँलाई जति पनि दर्शकहरूले हेर्नु भएको थियो, एउटा पुरा पिक्चरभरि चाहिँ माग्नेलाई हेर्न पाए कस्तो हुन्थ्यो होला भनेर भन्ने खालको कल्पना दर्शकहरूमा थियो कि भन्ने अनुमानमा हामीहरूले यो उहाँलाई केन्द्रमा राखेर तयार गरेको कथा हो। र यसको अघि निर्माताज्यूले भने जस्तो यसको बेस चाहिँ कमेडी हो र हामीले नेपालको माटो सुहाउँदो कमेडी पस्कने प्रयास गरेका छौँ। त्यो चाहिँ के कसरी चाहिँ प्रस्तुत भएको छ भन्ने कुरा चाहिँ अब हाम्रा आगामी कन्टेन्टहरूले पनि बताउँदै जान्छन्। अहिले चाहिँ पोस्टर मात्रै हो। मैले यही मञ्चबाट यो पोस्टर यति राम्रो पोस्टर बनाइदिने हाम्रो टौवा क्रिएसनको विजय बस्याललाई सम्झन चाहन्छु, धन्यवाद दिन चाहन्छु। धेरै मेहनत परेको छ विजयको। यति भन्दै मैले अहिलेलाई अब अर्को मलाई भन्न मन लागेको कुरा चाहिँ के थियो भनेदेखि यो ठाउँमा किन कार्यक्रम गरिरहेको तपाईँहरूले भनेर भनिरहनु भएको थियो एक दुईजनाले, होइन? त्यसमा मेरो आन्सर चाहिँ के हो भने माग्नेहरूको यात्रा जहिले पनि जमिनबाट सुरु हुन्छ। त्यो भएर हामीले हाम्रो प्रमोसनल एक्टिभिटी चाहिँ पहिलो प्रमोसन चाहिँ यो जमिनसँग जोडिएको चिजबाटै सुरु गरौँ भन्ने लागेर हामीहरूले यो मन छानेका हौँ। यो कलाको साधना गर्ने ठाउँ पनि हो र आजबाट हामीहरूले एउटा चाहिँ कलाको साधना गर्ने ठाउँबाट यो यात्रा प्रमोसनको यात्रा सुरु गरेका छौँ। यहाँहरूले साथ दिनुभयो, सुनिदिनु भयो, प्रतीक्षा गरिदिनु भयो, धेरै धेरै धन्यवाद।